नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई। एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरूको पनि उल्लेखनीय उपस्थिति रहोस्। ल साथीहरू, अब ट्याक्कसँगले आज पनि अब 9 बजेर 10 मिनट गइसकेको छ। यहाँहरूको उपस्थिति रहोस्। आजको ऱ्यापिड फायर सेसनलाई हामी सुरुवात गर्न गइरहेको छौँ। आज शुक्रबार होइन? ल ल, लक्ष्य मेरो जीवनको ढोकिदिएँ मैले पनि है। सबैजना साथीहरूलाई फेरि पनि नमस्कार। साथसाथमा तपाईँहरूको भाषा, तपाईँहरूको संस्कृति, तपाईँहरूको चालचलन अनुसार मेरो नमन है। ल ओके, आज अब तपाईँहरूलाई थाहा छँदैछ मसँग 15वटा प्रश्नहरू छन्। ती प्रश्नहरूमा हामी छलफल गर्नेछौँ, ऱ्यापिड फायर खेल्नेछौँ। तपाईँहरूले यसको एन्सर गर्नुहुनेछ होइन। अरू कुरा त्यही हो। अब एम्बिसन गुरुमा आज मैले भनेको थिएँ नि हिजो, आज ओरिएन्टेसन छ भनेर, आज बिहान ओरिएन्टेसन भएको छ होइन। अब अनलाइनमा पनि ओरिएन्टेसनहरू भइरहेको छ, प्री टेस्टहरूको भइरहेको छ, नासु खरिदार, शाखा अधिकृत, शिक्षक सेवा आयोग लगायतका कक्षाहरू सञ्चालन भइरहेको छ। बिनी, प्रास लगायत विविध कक्षाहरू सञ्चालन भइरहेको छ। के भन्नुहुन्छ एकेनजी? हो है। ल अब जे सम्झे त्यही हो क्या, तपाईँहरूले मलाई मार्न लाग्नु भयो हो भूपेन्द्र सर। ल हेर्नुहोस् त, यस्तो यस्तो जाडोमा यहाँनिर सोह्रमा एसी राख्थेर अनि मलाई कक्रकै बनाइदिने। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि आज गुड फ्राइडे, आज गीत गाउने हो, नाच्ने हो, त्यही हो आज लासो। ए गोमाजी तपाईँ आउनुभयो, कस्तो छ तपाईँको स्वास्थ्य अवस्था, ठिक हुनुभयो? ल हाम्रो गोमाजी बिरामी हुनुहुन्थ्यो नि त होइन। साथीहरू भोलि व्यापक रूपमा एम्बिसन गुरुको फिजिकल क्लास र अनलाइन क्लासमा इक्जामहरू, इक्जामै इक्जाम छ भोलि। भोलि फिजिकलमा पनि इक्जाम छ, अनलाइनमा पनि इक्जाम छ। अब इक्जाम दिन चाहने साथीहरू भोलि होइन, अफिसरको साथीहरू के गर्ने भनेदेखि भोलि 10 बजे आउने। के छ प्री टेस्टका साथीहरू हात उठाउनुहोस् त, को को हुनुहुन्छ प्री टेस्टका? ल हात उठाउनुहोस् त, रेज your hand, me लेख्नुहोस् त प्री टेस्टका साथीहरूले, म हेर्छु को को हुनुहुँदो रहेछ। खोइ फटाफट। ल मी आएन नि त। एमटिज्यू रे, के हो यो फेरि एमटिज्यू भने? मिथ। Good morning. ल आयो नि त गुड टु मी होइन। मैले तपाईँहरूलाई यो मी लेख्नुहुने साथीहरूलाई चाहिँ भन्न खोजेको के भनेदेखि भोलिबाट अनलाइनमा पनि प्री टेस्टको इक्जाम हुँदैछ होइन, प्लस फिजिकलमा पनि भोलि 10 बजे चाहिँ के हुँदैछ त भन्दाखेरि प्री टेस्टको इक्जाम हुँदैछ। यदि तपाईँहरू प्री टेस्टको तयारी गर्दै हुनुहुन्छ, अर्थात् पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ भनेदेखि भोलि एम्बिसन गुरुको पुतली सडक स्थित बिहान 10 बजे प्री टेस्टको इक्जाम हुन्छ। यसको लागि तपाईँहरूलाई यदि केही कुराको जानकारी लिन मन छ भनेदेखि तपाईँले यो नम्बरमा कल गरेर म डिटेल्सहरू लिन सक्नुहुनेछ, 51403296 है। ल म अगाडि बढेँ। मलाई पनि कस्तो निन्द्रा लागिरहेछ। ल आजको लागि पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया, युरोप, उत्तर अमेरिका, अन्टार्कटिका।
ल, पहिलो प्रश्नको यहाँहरूले पक्कै पनि सही एन्सर लगाइसक्नु भएको छ हैन। समय समाप्त भइसकेको छ। ए को 1 को ए भन्दै हुनुहुन्छ, कसैले डी, कसैले बी, कसैले सी, तर एन्सर चाहिँ दिइराख्नु भएको छ है। एन्सर चाहिँ आइरहेको छ, तर यहाँहरूको के आइरहेको छैन त भन्दाखेरि ल सबैजनाको एन्सर आइरहेको छ। मैले तपाईँहरूलाई एन्सर डिस्प्ले गर्न चाहेँ। हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? अन्टार्क्टिका रहेको छ। अब धेरैजना साथीहरूले अस्ट्रेलिया भन्दै पनि हुनुहुन्छ। अब यसको यो कुरालाई चाहिँ म क्लियर गर्न चाहन्छु। ल, पहिला म भन्छु अनि सुन्नु, त्यसपछि अनि बल्ल तपाईँहरू कमेन्ट गर्नुहोस् है त। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश Asia, there is no doubt होइन। त्यसपछि कुन हो त भन्दाखेरि Africa, there is no doubt है। त्यसपछि कुन हो त भन्दा युरोप हो। त्यसपछि कुन हो त भन्दाखेरि उत्तर अमेरिका हो, अमेरिका होइन। त्यसपछि कुन हो त भन्दा दक्षिण अमेरिका हो, दक्षिण अमेरिका होइन। त्यसपछि कुन हो त भन्दाखेरि दक्षिण अमेरिका चाहिँ 1 2 3 4 5, पाँचवटा सकिहाल्यो। अब कुन हो? अस्ट्रेलिया हो, अस्ट्रेलिया। बाँकी रह्यो कुन त भन्दाखेरि अन्टार्क्टिका। अब यो अन्टार्क्टिकामा चाहिँ के भन्छ त भन्दाखेरि देश के भन्छ यो मानव बस्ती नभएको मानवविहीन महादेश भनेर कुन महादेशलाई चिनिन्छ त भन्दाखेरि अन्टार्क्टिकालाई चिनिन्छ। त्यो हिसाबले जनसङ्ख्या कम भएको तपाईँहरूले अस्ट्रेलिया भन्नु गलत होइन, तर यो अन्टार्क्टिका महादेशमा मान्छे नबस्ने होइन नि त, मान्छे त बस्छन् नि त होइन। विभिन्न देशको प्रतिनिधित्व गरेर यो देशमा, यो महादेशमा मान्छे बस्ने भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरूको अप्सन अस्ट्रेलिया पनि आउँछ र अन्टार्क्टिका पनि आउँछ भने तपाईँहरूको अप्सन चाहिँ कुन हुन्छ त? अन्टार्क्टिका हुन्छ है। नो पिपुल होइन नि हजुर पूजाजी, पिपुल त हो, तर कस्तो त भन्दाखेरि अस्थायी बसोबास गर्ने होइन। भनेको जस्तै नेपालले चाहिँ के गर्छ त भन्दाखेरि अन्टार्क्टिकामा गएर चाहिँ अन्टार्क्टिका महादेशमा चाहिँ रिसर्च सेन्टर खोल्छ। रिसर्च सेन्टर खोलेपछि त्यहाँनिर मान्छे बस्छ कि बस्दैन? त्यहाँ बस्नु पऱ्यो कि परेन? अन्तरिक्षमा त मान्छे बस्छ हजुर, यो त महादेश हो, बसिहाल्छ नि है, रिसर्च गर्नलाई बस्छ। ल, म क्वेसन नम्बर 2 तर्फ अगाडि बढेँ। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटोले अन्तरिक्षमा कति दिन बिताएका थिए? 8, 9, 10, 11। ल कमेन्ट गर्नुहोस्। ल अब यो जति बहस गर्यो त्यति हो, सकिन्न यो बहस, बन्द गरिदिउँ है। ल, पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटोले अन्तरिक्षमा कति दिन बिताएका थिए भनेर प्रश्न रहेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर कति रहेको छ त भन्दाखेरि 9 दिन रहेको छ। सियुज भन्ने सियुज अन्तरिक्ष यानबाट के गरेको थियो त भन्दाखेरि 2001मा अन्तरिक्षमा चाहिँ के गरेका थिए त? घुम्न गएका थिए। उनी घुमेर कति दिनमा फर्के त भन्दाखेरि 9 दिनमा फर्के। फर्किने मान्छे चाहिँ को त भन्दा डेनिस टिटो हुन्। ल, यसको एन्सर यदि तपाईँहरूले बी कमेन्ट गर्नुभएको छ भनेदेखि you are genius person होइन, तपाईँले दिनुभएको हो। अन्तरिक्ष यात्री चाहिँ को हो त? युरी गागरिन हुन्। तपाईँले भन्नुभएको ठिक छ होइन। यसको एन्सर यदि बी लगाउनु भएको छ भने तपाईँको एन्सर ठिक भएको छ र बाँकी लगाउनु भएको छ भने चाहिँ तपाईँले एकपटक सोच्नु पर्यो होइन। ल, क्वेसन नम्बर 2 तर्फ अगाडि बढे। 3। सूर्यबाट सबैभन्दा नजिकको तारा तलका मध्ये कुन हो? Alpha Centauri, Proxima Centauri, Toliman, अल्फा सेन्चुरी ए। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर लगाइसक्नु भएको छ हैन? कोही बाँकी हुनुहुन्छ यसको एन्सर लगाउन? कसैलाई चाहिँ मलाई एन्सर दिउँ दिउँ लागिरहेको छ, कमेन्ट गरौँ गरौँ लागिरहेको छ भने प्लिज you can comment. ल गरिहाल्नुहोस् त। मेनकाजीलाई रहेछ, गर्नुभयो भर्खरै। ल निशाजी, ल फटाफट एन्सर दिनुहोस्। एन्सर दिएर सकियो होइन त है? के भन्दै हुनुहुन्छ अमरजी? ल यसको सही एन्सर हेर्नुहोस् त, प्रोक्सिमा सेन्चुरी रहेको छ। अब साथीहरू यहाँनिर एउटा कुरा चाहिँ तपाईँहरूले क्लियर के बुझ्नु पर्यो भने नि, सूर्यबाट सबैभन्दा नजिकको तारा, यहाँ पृथ्वीबाट सोधेको छैन है, पृथ्वीबाट तपाईँलाई सोधेकै छैन, यहाँ सोधेको छ सूर्यबाट सबैभन्दा नजिकको तारा कुन भनेको छ त भन्दाखेरि प्रोक्सिमा सेन्चुरी रहेको छ भनेदेखि पृथ्वीबाट नजिकको तारा भनेर तपाईँलाई सोध्छ भने तपाईँको अप्सन के हुनुपर्छ त भन्दा सूर्य हुनुपर्छ है। साथीहरू नझुक्किने, के हुनुपर्छ त? सूर्य हुनुपर्छ। यदि तपाईँलाई अर्को क्वेसन के भनेर सोध्न सक्छ त भन्दा पृथ्वीबाट सूर्य पछिको सबैभन्दा नजिकको तारा कुन भनेर सोध्छ भने बल्ल तपाईँको एन्सर के हुनुपर्छ त? अल्फा सेन्चुरी हुनुपर्छ। अल्फा सेन्चुरी भनेको not only a star, यहाँ चाहिँ एउटा मात्रै स्टार छैन, बी हो, यहाँ एउटा मात्रै स्टार छैन, यहाँनिर कतिवटा स्टार छ त भन्दाखेरि यहाँनिर 3वटा स्टार छ। यस्तो गरिदिनु प्रोक्सिमा भइहाल्छ नि है। ल अब यसको प्रोनाउन्सिएसनमा चाहिँ अब इङ्ग्लिस वर्डहरूमा प्रोनाउन्सिएसनले पनि फरक पार्छ। अब यसलाई नै कसैले प्रोक्सिमा भनेर हुन्छ, कसैले प्रोक्सिमा भनेर आएको हुन्छ है। तसर्थ पृथ्वीबाट सूर्य पछिको नजिकको तारा भन्यो भने चाहिँ अल्फा सेन्चुरी। ल यसको एन्सर यदि तपाईँले बी लगाउनु भएको थियो भनेदेखि तपाईँको एन्सर मिलिसकेको छ। यदि बी लगाउनु भएको छैन भने तपाईँको एन्सर गलत भएको छ। क्वेसन नम्बर 4, म राष्ट्रको नोकर हुँ भन्ने राजा को हुन्? जयस्थिति मल्ल, जयप्रकाश मल्ल, यक्ष मल्ल, पद्म शमशेर। ल यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ हैन? हो, यहाँहरूले म राष्ट्रको नोकर हुँ भन्ने प्रश्नको सही एन्सर पक्कै पनि मिलाइसक्नु भएको छ। सबैभन्दा सजिलो प्रश्नमध्ये यो प्रश्न तपाईँको लागि एक हुन सक्छ। पूजाजी, ल अब यहाँ क्वेसन नम्बर 4 तर्फ अगाडि आउँ न। डीको 4, ए 4को डी। ल okay, next question, next answer. गीताजीको ए आएको छ, एकेनजीको डी। ल कमेन्ट गर्दै गर्नु ल, तपाईँहरूको कमेन्ट अब सिङ्क हुँदै होला, बिस्तारै आउँछ। म यसको के भन्छ छलफलतर्फ अगाडि लाग्छु। हेर्नुहोस् त, पद्म शमशेरले के भन्दा रहेछन् त भन्दा म राष्ट्रको नोकर हुँ भन्दो रहेछ होइन? ल प्रधानमन्त्री भएछ, ल यो राजा भएछ, राजा होइन प्रधानमन्त्री हो, प्रधानमन्त्री है। ल म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन् त भन्दा पद्म शमशेर, उनी चाहिँ राजा होइनन्। जयस्थिति मल्ल भनेको समाज सुधारक, समाज सुधारक होइन। यो जयप्रकाश मल्ल भनेको चाहिँ को हुन् त भन्दाखेरि जावा मुद्रा निकालेर विश्वमा सबैभन्दा सानो, विश्वमा सबैभन्दा सानो मुद्रा निकालेर Guinness Book of the World रेकर्डमा नाम दर्ता गराएका जयप्रकाश मल्ल है। ल के गरेको त यो? म राष्ट्रको नोकर हुँ भनेर एउटा प्रधानमन्त्री त भए जति सबै राजा दिएछन् त है। ल यक्ष मल्ल भनेको चाहिँ के हो? यसको त यो अप्सनको त तालमेलै मिलेन छ। I feel Roshanji है, राजा होइन प्रधानमन्त्री हो भनिरहेको छु त। ल यसको अलि तालमेल मिलेन छ। यक्ष मल्ल भनेका चाहिँ को हुन् त भन्दाखेरि काठमाडौँलाई होइन, काठमाडौँ उपत्यकालाई चाहिँ कतिवटा भागमा विभाजन गरेका त भन्दा 3वटा भागमा विभाजन गरेर आफ्ना 3वटा छोराहरूलाई चाहिँ राजा बनाएका है। ल क्वेसन अलि टेक्निकल्ली मिलेन छ। अब यहाँनिर चाहिँ ट्याक्कसँगले तपाईँलाई भीम के भन्छ अरे प्रधानमन्त्री भनेर प्रधानमन्त्रीको नाम दिनु पर्थ्यो, प्रधानमन्त्री भनेर सबै राजाहरूको नाम दिएछन्, माफ गरिदिनुहोस् है। ल ओके, क्वेसन नम्बर 5 तर्फ अगाडि बढौँ। तपाईँहरूले I think यसलाई बुझ्नुभयो भन्ने कुरो मैले अनुमान लगाउँदै क्वेसन नम्बर 5 को तपाईँहरूलाई एन्सर सो गर्न गएँ। व्यक्ति होइन प्रधानमन्त्री नै हो हुन चाहिँ। ल अब अगाडि बढेँ। विश्व प्रेस स्वतन्त्रता 2024 अनुसार नेपाल। ल यो क्वेसन पनि टेक्निकली फल्ट आएछ। विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? May 1, May 2, May 3, May 4। दिवस कहिले मनाइन्छ बनाउनु है। ल हेर त, यो पनि बिगारिदिनु भएछ नि त है। सुजाताजी, आज म व्यस्त भएर क्वेसन बनाइदिनु है भनेको थिएँ, यस्तै यस्तै बनाइदिनु भएछ, केही छैन, यसलाई हामी करेक्सन गर्छौँ। विश्व प्रेस स्वतन्त्रता, यसलाई यति काटेर दिवस कहिले मनाइन्छ, कहिले मनाइन्छ। ल अब कमेन्ट गर्नुहोस् त, अब म तपाईँहरूको एकछिन कमेन्ट हेर्छु। ल फटाफट कमेन्ट गर्नुहोस् है। आज म अलिक व्यस्त भएर क्वेसन बनाइदिनु भनेको थिएँ, प्रश्न गलत होइन, प्रश्न अपुरो हो। ल अब कमेन्ट गर्नुहोस् न, कहिलेकाहीँ त डिस्काउन्ट दिनु पऱ्यो नि त होइन। ल ओके, I think तपाईँहरूले कमेन्ट गरेर सकाउनु भयो, म अगाडि बढ्छु ल, हुन्छ। हेर बिहान बिहानै ब्रस गऱ्यो भने कस्तो मजाले स्टिकरबाट हाँस्नु भएको। अप्सन आइसक्यो त। ल ओके, यसको सही एन्सर हेरौँ। सही एन्सर यदि तपाईँहरूले यसको एन्सर सी लगाउनु भएको छ भने तपाईँको एन्सर राइट भएको छ। मे 3लाई चाहिँ के भनिन्छ त भन्दा विश्व प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइन्छ। यो विश्व प्रेस स्वतन्त्रता दिवस 2024 अनुसार नेपाल कतिौँ ऱ्याङ्कमा रहेको छ त भन्दाखेरि स्थानको यदि तपाईँलाई कुरा सोध्छ भने तपाईँले 74औँ स्थान भन्नुपर्ने हुन्छ। भनेदेखि तपाईँलाई यदि नारा सोध्छ भनेदेखि नारा चाहिँ के भन्नुपर्ने हुन्छ त भन्दाखेरि BRAVING braving brave एकैछिन reporting in the BRAV brave WORD world। ल वर्ल्ड हेर्नुहोस् त, reporting in the brave world यसको चाहिँ 2024 को नारा रहेको छ है। ल अब यो कहिले पर्छ त भन्दाखेरि मे 3 मा यसको दिवस पर्छ। अब क्वेसन नम्बर 6 तर्फ अगाडि बढौँ हामी। फाइनेन्सिङ फर डेभलपमेन्ट कार्यक्रमको चौथो अन्तर्राष्ट्रिय सम्मेलन कुन देशमा भएको थियो?
ल, यसको पनि तपाईँहरूले सही आन्सर कमेन्ट गरिसक्नु भएको छ है। फाइनेन्सिङ फर डेभलपमेन्ट कार्यक्रम कुन देशमा आयोजना, वर्ल्ड लिङ्क है, कुन देशमा आयोजना भएको थियो भनेर तपाईँहरूले कमेन्ट गरिसक्नु भएको छ। ल हेर्नुहोस् त, स्पेनमा यसको आयोजना भएको थियो होइन। स्पेनमा कहिले आयोजना भएको थियो त भन्दाखेरि 2025 जुलाई, ल हेर्नुहोस् त, जुलाई 30 देखि जुन कहिलेसम्म त भन्दाखेरि जुन 3 सम्म चाहिँ यसको यो कार्यक्रमको आयोजना भएको थियो, फाइनेन्सिङ फर डेभलपमेन्ट प्रोग्राम। यो कार्यक्रममा नेपालको तर्फबाट को जानुभएको थियो त भन्दाखेरि नेपालको तर्फबाट जानुभएको व्यक्ति हो केपी शर्मा ओली, केपी शर्मा ओली होइन। ल, यो कार्यक्रम कहाँ आयोजना भएको थियो त भन्दाखेरि स्पेनमा आयोजना भएको थियो, फ्रान्स होइन, स्पेन। यसको सही आन्सर यदि तपाईँले सी लगाउनु भएको छ भनेदेखि तपाईँको एन्सर सही भइसकेको छ। हामी अर्को क्वेसनतर्फ अगाडि बढ्न चाहन्छौँ। त्यो क्वेसन हो क्वेसन नम्बर कति? Question number 7। ल, चार युगमध्ये कलियुगका राजा देखाएका मध्ये को हुन्? ययाति, रामचन्द्र, युधिष्ठिर, भोजराज। ल, सही आन्सर कमेन्ट गर्नुहोस् त। यहाँहरूको समय सकिसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ? कसैलाई चाहिँ भर्खरै कमेन्ट गर्न मन छ भनेदेखि गर्नुहोस्। ल, यो समय तपाईँको लागि, मजाले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। डी भनेर यति लामो लेख्नु भएको छ। ल, ए डीको त यहाँनिर खानी नै आएको छ। ल ओके, अब तपाईँहरूले डी भन्नुभएछ, यसको एन्सर डी नै हुनुपर्छ है। पक्कै पनि यसको एन्सर डी हुनुपर्छ। चार युगमध्ये कलियुग भनेर कलियुगका राजा को थिए त भन्दा भोजराज थिए भनेदेखि कलियुगमा नेपाललाई के भनिन्थ्यो भन्दा नेपाल नै भनिन्थ्यो, नेपालै भनिन्थ्यो। यति भनेको कहिले हो त भन्दाखेरि सत्ययुगमा। सत्ययुगमा यो नेपाललाई के भनिन्थ्यो, नेपालको राजा को थिए त भन्दा ययाति थिए भनेदेखि नेपाललाई के भनिन्थ्यो त भन्दा सत्यवती भनिन्थ्यो है। अब रामचन्द्र भनेको कुन युगका राजा हुन् त भन्दाखेरि द्वापर, द्वापर होइन, त्रेता, त्रेता युगका राजा थिए होइन। यति बेला नेपाललाई के भनिन्थ्यो त भन्दाखेरि रामचन्द्र हुँदाखेरि तपोवन भनिन्थ्यो, तपोवन भनेर चिन्ने गरिन्थ्यो होइन। युधिष्ठिर भनेको चाहिँ कहिले त भन्दाखेरि द्वापर युगमा, द्वापर युगमा युधिष्ठिर राजा थिए भनेदेखि नेपाललाई के भनिन्थ्यो त भन्दाखेरि मुक्ति सोपान भनेर चिनिन्थ्यो। सक्यो, यति त हो। ल, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। अर्को अप्सन छैन हजुर, I don't have any option. ल, खरिदारको न्यू क्लास कहिलेदेखि सुरु हुन्छ? लक्ष्मी गौतम, लक्ष्मी म्याम, खरिदार क्लास भइरहेको छ, आज ओरिएन्टेसन भयो, अब सन्डेबाट रेगुलर क्लास हुन्छ फिजिकलमा, अनलाइनमा पनि क्लासेसहरू भइरहेको छ। फिजिकल पढ्न चाहनुहुन्छ भने यो नम्बरमा फोन गरेर म्याम, हाम्रो यो मन्जु म्यामको नम्बर हो ल, मन्जु म्याम के भन्छ अरे, म चाहिँ एम्बिसन गुरुमा पढ्न चाहन्छु फिजिकल, सन्डे 6:30 बजे आउनु पर्यो भनेको के छ भनेर सोध्ने क्या। मन्जु म्याम के भन्नुहुन्छ थाहा छ? मेरा विद्यार्थीहरू, मेरा साथीहरू होइन, मेरा नासु खरिदार शिक्षक सेवाका साथीहरू कति बेला आउनुहुन्छ र म बोलाउँ, कति बेला आउनुहुन्छ र म काउन्सिलिङ गरौँ भनेर जति बेला पनि तयारी अवस्थामा रहनुहुन्छ। तपाईँहरूले खोइ त अनि मन्जु म्यामलाई काम दिनुभएको। ल सन्डे आएर त्यहाँ ट्याक्क म्यामलाई भेटेर काउन्सिलिङ गरेर फुरुफुरु पढ्न सुरु गर्ने है। ल हस् हजुर। सबिनाजी कस्तो राम्रो क्वेसन सोध्नु भएको, मेरो नाम सागर हो नि। ल अब अर्को क्वेसनतर्फ अगाडि बढेँ। क्वेसन नम्बर 8, मध्य प्रदेशको प्रथम राष्ट्रिय शिक्षा सम्मेलनले कति बुँदे घोषणापत्र जारी गरेको छ? 10, 11, 12, 13। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो होइन त? ल कहिले त भन्दाखेरि कति बुँदे भन्दाखेरि 10 बुँदे है। कहिले भन्दाखेरि 2082 असार, 2082 असार कति गते भन्दाखेरि असार 10 गते र 11 गते। कहाँ त भन्दाखेरि धनुषाको जनकपुर धाममा, जनकपुर धाममा होइन। जनकपुरको यो धनुषाको मुख्यमन्त्री को हो त भन्दा सतीश कुमार सिंहले चाहिँ यसको के गर्नुभएको थियो त भन्दाखेरि उद्घाटन गर्नुभएको थियो, उद्घाटन गर्नुभएको थियो है। के त भन्दा मध्य प्रदेशको प्रथम राष्ट्रिय शिक्षा सम्मेलन। यसले कति बुँदे घोषणापत्र जारी गरेको छ त? 10 बुँदे घोषणापत्र जारी गरेको छ भनेदेखि 10 बुँदे घोषणापत्र जारी गरेको छ है भनेदेखि सबै प्रदेशका शिक्षामा सम्बन्धित व्यक्तिहरूलाई पनि के गरेको थियो भन्दाखेरि सबै प्रदेशलाई बोलाएको थियो। ल क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को सही एन्सर कमेन्ट गर्नुहोस्। ल झुट पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? पोलिग्राफ, ल्याक्टोमिटर, फेदोमिटर, सिस्मोग्राफ। ओके, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर लगाइसक्नुभयो। यहाँहरूले एन्सर लगाउन बाँकी कुनै पनि राख्नु भएको छैन होइन? खरदारको प्रिटेस्ट हुन्छ कि नै रे बिन्ताजी? बिन्ता म्याम, यो प्रिटेस्ट भनेको चाहिँ के भन्दाखेरि नि हाम्रो अहिले अब जुन के भन्छ ब्याङ्क तथा सङ्गठित संस्थाहरूको चाहिँ सबै सिलेबसलाई एकीकृत गरेको छ नि, हो त्यो चाहिँ हो क्या। यता निजामतीमा त लागु भएकै छैन नि। लागु भएको छैन है। ल सबैजनाले यसको एन्सर ए भन्नुभएको छ भनेपछि पक्कै पनि तपाईँहरू झुट बोल्नुहुन्छ होइन, नत्र तपाईँलाई कसरी थाहा हुन्थ्यो? ल ओके, हामी यसको सही एन्सर तपाईँहरूले दिइसक्नु भएको छ। रञ्जना म्याम धेरै पछि आइसक्नु भएको छ, तपाईँलाई हार्दिक स्वागत। लाइभ सेयर नगर्ने है, कहिले गर्ने भन्नुहोस् त, कहिले सेयर गर्ने विचार छ? ल आज त गरिरहनु भएको छैन त, एकपल्ट सबैजना लाइभ सेयर गर्नुहोस् त फटाफट, कति सेयर गर्न सक्नुहुँदो रहेछ हेरौँ। अनुष्काजी मजाले मिल्छ, मजाले तयारी गर्न सुरु गर्नुहोस्। गरिसक्नु भएको छ नि, एकदम उत्तम। ल झुट बोल्ने साथीहरूलाई ल्याक्टोमिटर भनेको के हो त भन्दाखेरि दुधको शुद्धता नाप्ने, दुधको शुद्धता नाप्ने। फेदोमिटर फेदोमिटर भनेको के त भन्दाखेरि समुद्रको गहिराई नाप्ने, गहिराई नाप्ने। सिस्मोग्राफ भनेको के हो त भन्दाखेरि सिस्मोग्राफ भनेको भूकम्प मापन गर्ने, भूकम्प मापन गर्ने है। ल, पोलिग्राफ भनेको यी तपाईँहरू जस्तै पढिस् भन्दा पढे हजुर, काम गरिस् भन्दा गरे हजुर, तर काम चाहिँ छैन। यदि त्यस्तो हो भने पत्ता लगाउँछ यसले। ल हस् हजुर, हजुरको सिफारिसको प्रतीक्षामा रहनेछु म सदा। ल अर्को क्वेसन, क्वेसन नम्बर 10। ल सबिनाजी, मलाई पनि निन्द्रा लागिसक्यो। गण्डक सम्झौता ध्याएका मध्ये कुन कुन मुलुकबीच भएको थियो? नेपाल र भारत, भारत र नेपाल र चीन, नेपाल र बेलायत, नेपाल र फ्रान्स। ल समय समाप्त भइसकेको छ। यसको पनि यहाँहरूले सही आन्सर दिइसक्नुभयो। गण्डक सम्झौता देखाएका मध्ये कुन कुन देशमा भएको थियो? ए घुट्टुटु आइसक्यो क्वेसन खै त अरे। वर्ल्डलिङ्कले काम गरेन हजुर। राम्रो छैन, जिके राम्रो हुँदा नाम आउँदैन। आउँछ नि हजुर, आइक्यूलाई पनि हेर्नु पर्यो नि त, सबै मिलाएर लानु पर्यो नि होइन? एउटा मात्रै भयो भने फेरि गाह्रो हुन्छ क्या। नेपाल र भारत बिच भएको थियो है। अनि यो कहिले भएको थियो त भन्दाखेरि 2016 साल मङ्सिर 19 गते भएको थियो, मङ्सिर 19 गते है। कति बुँदे घोषणापत्र त भन्दाखेरि बुँदे घोषणा पत्र कति बुँदे? 13 बुँदे भएको थियो, 13 बुँदे होइन। यति बेला नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए त भन्दाखेरि सुवर्ण शमशेर थिए नेपालको तर्फबाट। भने यति बेला प्रधानमन्त्री चाहिँ को हुन्छ त भन्दाखेरि प्रधानमन्त्री हुन्छन् बीपी कोइराला है, बीपी कोइराला। ल यो कुन कुन देशबीच भएको हो त? नेपाल र भारत बिचमा चाहिँ सम्पन्न भएको थियो। म अगाडि बढेँ क्वेसन नम्बर 11 तर्फ। ल एसिया र उत्तर अमेरिकालाई केले छुट्याउँछ? बेरिङ सागर, लाल सागर, युराल पर्वत, मृत सागर। ल कमेन्ट गर्दै गर्नुहोस् ल है।
सक्यो?
छैन
किन?
हजुर, नकिनिकन सके छैन। आज तपाईँ किन ढिलोसम्म बस्नुभयो?
काम थियो हौ, तपाईँको कामले गर्दा ढिलो भयो नि।
ए है, thank you. ल हेर्नुहोस् त, एसिया र उत्तर अमेरिकालाई छुट्याउने केले छुट्याउँछ भनेर प्रश्न रहेको छ। यसको सही आन्सर यहाँहरूले लगाइसक्नु भएको छ है। यसको सही आन्सर के हो त भन्दाखेरि बेरिङ सागर हो होइन। लाल सागरले के गर्छ त भन्दाखेरि एसिया र अफ्रिकालाई छुट्याउँछ, एसिया र अफ्रिकालाई छुट्याउँछ त्यो लाल सागर। युराल पर्वतले के गर्छ त भन्दाखेरि युरोप र एसियालाई छुट्याउँछ र एसियालाई छुट्याउँछ है। ल मृत सागर भनेको सबभन्दा के हो त? गहिरो ठाउँ हो, डेथ भ्याली होइन त। ल ओके, क्वेसन नम्बर 12। यसको सही आन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना है त। अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ मुलुक हो? 75, 76, 77, 78। ल दिनुहोस् त सही आन्सर।
सही एन्सर कमेन्ट गर्नुहोस्। ल, अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ मुलुक हो भनेर प्रश्न रहेको छ। अब यहाँहरूले यसको सही एन्सर मिलाइसकेको हुनुपर्छ हैन। यदि कसैले बिगार्नुभयो भने म तपाईँहरूलाई सपारिहाल्छु। ल हेर्नुहोस् त, 76औं रहेको छ हैन। अब अन्तर्राष्ट्रिय मुद्रा कोष भनेको के हो त? इन्टरनेसनल मोनिटरी फन्ड यसको स्थापना कहिले भयो? यसको स्थापना भयो कहिले त भन्दाखेरि 1945 डिसेम्बर 27 मा यसको स्थापना भयो। 1961 सेप्टेम्बर 6 मा यसको नेपालले सदस्यता लियो। नेपालले हैन सदस्यता लियो। सदस्यता नेपाल कतिौँ मुलुक हो त भन्दा 76औं मुलुक हो है। 76औं मुलुक कुन हो त भन्दाखेरि यसको नेपाल रहेको छ। यसको प्रधान कार्यालय कहाँ छ त भन्दाखेरि वासिङटन डिसीमा रहेको छ। ल, प्रधान कार्यालय है। सही एन्सर मिलाउनु भयो। नेपालमा के भन्छ भन्नुहुन्छ? हस् हजुर, हजुरको जो विचार। ल, क्वेसन नम्बर 13, तलका मध्ये सबैभन्दा छोटो अक्षांश रेखा कुन हो? उत्तरी अक्षांश रेखा, दक्षिणी अक्षांश रेखा। 1 र 2 दुवै ठिक, 1 र 2 दुवै बेठिक। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त। यहाँहरूले यसको सही एन्सर दिइसक्नु भएको छ। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुँदो रहेछ। सुन्ताजी, ल छिटो छिटो गर्नु त। अमर सर छिटो छिटो सी लगाइहाल्नु नि, ट्याक ट्याक मिलिहाल्छ नि होइन। ल त्यति गर्दा पनि भएन भने यसको म पिडिएफ हालिदिइहाल्छु नि। पिडिएफ कहाँ हाल्ने? पिडिएफ म भनिहाल्छु नि। ल है, पिडिएफ यहाँ आउँछ तपाईँहरूको। यसको ट्याक्कसँगले म पिडिएफ बनाएर यहाँनिर हालिदिन्छु, यहाँबाट तपाईँहरूले लिने है। मेरो फेसबुक पेज हो यो। ल हुन्छ, यति गर्न सक्नुहुन्छ। भूमध्य हो कि रे? ल मनमा चाहिँ म भनिहाल्छु नि, नमिले कुरा त म भनिदिइहाल्छु नि। यहाँ हेर्नुहोस् त, तलका मध्ये सबभन्दा छोटो अक्षांश रेखा। अब यो हाम्रो के हो त? मलाई कसले गाली गर्नुभयो? यो हाम्रो के हो त? पृथ्वी हो। अब यसको यो पोइन्ट भनेको के हो त भन्दा उत्तरी ध्रुव हो। उत्तरी ध्रुव। यो भनेको कुन हो त भन्दा दक्षिणी ध्रुव हो हैन। अब यो भनेको अक्षांश रेखा हो नि त। अक्षांश रेखा, यो रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा। हेर्नुहोस् त, यसको लम्बाइ नै बढी छ कि छैन? छ नि। भनेपछि सबभन्दा लामो रेखा कुन हो त भन्दाखेरि यो भूमध्य रेखा हो, जुन चाहिँ 0 डिग्री देशान्तरमा अक्षांशमा पर्छ। भनेपछि सबभन्दा पोइन्टमा त यहाँ छ नि त। यी यसरी जाने हो भने, यदि यसरी जाने हो भने, यसरी जाने हो भने यो पोइन्टमा त कुन छ त भन्दाखेरि यो छ नि त। भनेपछि सबभन्दा छोटो अक्षांश रेखा चाहिँ कुन हो त भन्दा यो दुईटा हो क्या। एउटा उत्तरी अक्षांश हो, अर्को दक्षिणी अक्षांश हो, जुन चाहिँ कति डिग्री हुन्छ त भन्दा 90 डिग्री अक्षांश हुन्छ है। ल, यसको सही एन्सर मिलाउने सबैजनालाई शुभकामना। क्वेसन नम्बर 14, मेरो विद्यालय मेरो दायित्व अभियान सञ्चालनमा ल्याउने प्रदेश तलका मध्ये कुन हो? गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। ल अब यहाँहरूको एन्सरै बाजिरहेको छ, कोही लुम्बिनी भन्दै हुनुहुन्छ, कोही के भन्दै हुनुहुन्छ, तर यसको सही एन्सर चाहिँ के हो त? लुम्बिनी हो। कहिले? 2081 फाल्गुन कति गते त? फाल्गुन 9 गते चाहिँ लुम्बिनी जिल्लाका 12वटा जिल्लामा 12वटा जिल्लाको 14वटा विद्यालयमा चाहिँ यो कार्यक्रम एकसाथ सञ्चालन गरिएको। मेरो विद्यालय मेरो दायित्व है। ल यति भएपछि विद्यालयमा चाहिँ आफ्नो विद्यालय आफैले सुरक्षित गर्ला नि त, होइन कि के हो? ल okay, question number 15, last question. 10 बज्यो। एकल साहसिक यात्रा गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? पहिलो, तेस्रो, सातौँ, दसौँ। ल कमेन्ट गर्नुहोस् त। ल यसको पनि यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। सक्यो नि त, 15वटा प्रश्न त सक्यो आजलाई। अन्तिम प्रश्न हो, अन्तिम प्रश्नको यहाँहरूले सही एन्सर दिइसक्नु भएको छ। मैले भन्छु सकिहाल्छ। ल हेर्नुहोस् त, यसको सही एन्सर कति रहेको छ त भन्दाखेरि यसको सही एन्सर रहेको छ कति हजुर? ल सातौँ रहेको छ होइन। मच बेटर एडभेन्चर्सले के गर्छ त? यो डाटा प्रकाशन गर्छ। कुन रे? मच बेटर एडभेन्चर्सले चाहिँ के गर्छ त? यो डाटा प्रकाशन गर्छ। यसको पहिलो राष्ट्र कुन रहेको छ त भन्दा इटाली, दोस्रोमा कुन रहेको छ भन्दा जापान, तेस्रोमा कुन रहेको छ त भन्दाखेरि नर्वे, चौथोमा कुन रहेको छ त भन्दाखेरि इटाली, जापान, नर्वे, चौथोमा कुन? ल परेन, इटाली, जापान, नर्वे, स्पेन। चौथोमा कुन छ त भन्दा स्पेन छ, स्पेन हैन, लगायतका राष्ट्रहरू रहेका छन्। 15वटा क्वेसन सकियो। अब यहाँहरूले यसको सही एन्सर कमेन्ट गर्नुहुने सबैजना साथीहरूलाई शुभकामना दिन्छु। मैले यसको पिडिएफ यहाँनिर तपाईँहरूलाई राखिदिन्छु, यहाँबाट तपाईँहरूले पिडिएफ कलेक्ट गर्नुहोला हैन। अब ट्याक्कसँगले यसलाई सुरक्षित गरेर राख्नुहोला। जिन्दगीमा अहिले काम नलागे पनि पछि इक्जामको बेला काम लाग्छ हैन। ल अहिले त कहाँ काम लाग्छ र, अहिले त अब परीक्षै छैन होला, पढ्नै मन लाग्दैन होला, अल्छी मात्रै लाग्छ होला। एउटा नि मिलेन सर रे, मिल्छ हजुर खड्काजी, भोलि आउनु न, भोलि मिलाउनु न। आज के 15वटामा 13वटा मिल्यो रे। ल I'm very very happy. Yesterday तपाईँ स्याड हुनुहुन्थ्यो नि त आरतीजी, आज ह्याप्पी हुनु है। अब आउने ऱ्यापिड फायर सुदूरपश्चिम विशेष आउनुपर्छ भन्ने जति हाजिर हुनुहोस्। ल मनोज सरको कमेन्टमा हाजिर हुनुहोस् है। हस् हजुर, भोलि सन्डेबाट ल। हस् गीताजी हजुरलाई पनि thank you. साथीहरू त्यही हो, अब आज ओरिएन्टेसन भइसकेको छ, सन्डेबाट खुरुक्क पढ्न आउने है। मैले अब खुरुक्क भन्ने बित्तिकै खुरुक्क आउनुपर्ने चाहिँ होइन, जस्तो तपाईँहरूले बुझ्नु हो कहाँ के कसरी पढाइ भइरहेको छ। एम्बिसन गुरुले पनि फिजिकल अनलाइनमा विभिन्न कक्षाहरू लगिरहेको छ। अब तपाईँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुको हटलाइन नम्बर 015970288 मा कल गर्ने अथवा तपाईँले 9851403295 मा कल गरेर पनि मोर डिटेल लिन सक्नुहुन्छ। भोलि परीक्षामा आउनुहुने सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु।
हाम्रो अफिसरको र प्री टेस्टको कक्षा चाहिँ भोलि 10 बजे, ए सरी, इक्जाम 10 बजे हुन्छ। बाँकी तपाईँको फर्स्ट पेपरको अरू 11 बजे हुन्छ र रिटन पेपरको सबै पेपरको सुरुवात 12 बजेबाट हुन्छ है। ल, don't forget and I'm waiting for you to see. Okay, bye, good night, भोलि भेटौँला। हस्, हुन्छ हजुर, हुन्छ। सिसी मनुजी, भोलि 10 बजे प्री टेस्टको इक्जाम छ। ल, thank you, have a good night, have sweet dream, bye.